आफ्नो बुढामाथि यति अत्याचार।
खाना त बनाउनै पऱ्यो।
के?
खाना त बनाउनै पर्यो नि त। किन मलाई सन्चो छैन, म मोबाइल हेरिरहेको छु।
ओहो। हो। हेलो गाइस, गुड मर्निङ। के छ, सबजना सन्चै हुनुहुन्छ? I hope सबजना सन्चै हुनुहुन्छ। हामी पनि यहाँ सन्चै छौँ होइन? सन्चै छस् कि नै?
हो, छु छु।
सन्चै छौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ जिम। त्यही हो, हाम्रो बिहान चाहिँ जिम जानै पर्छ। अनि म बिहान क्लास गएर डान्स सिकाएर आएर हामीले खाजापानी खाएर रेडी भएर जाँदैछौँ। आजको दिन के हुन्छ थाहा छैन। हिजो चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजा आयो। त्यो भ्लग चाहिँ आइसकेको होला, गएर हेरिदिनु होला हेर्नु भएको छैन भने है। अनि हाम्रो डेली भ्लग चलिरहेको छ। आज डेली भ्लगको डे 6, यस डे 6 हो। जोस् मलाई डेली भ्लग बनाउन यति मजा लागिरहेछ। बिहानदेखि बेलुकासम्म जे गरिन्छ त्यही देखाइरहेको छु। अनि यो डेली भ्लगमा म सायद अब च्यालेन्जहरू पनि जोड्ने ट्राई गर्छु। अब त्यो च्यालेन्जहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई जे हुन्छ देखाउँछु है, त्यही हो कुरो। अब जाऊँ जिम गएर जिम बडी सडी बनाऊ, खाओ, सो जाओ भन्ने अरे के। त्यही हो, काम भएन भने त दिनभरि सुत्ने काम मात्र हुन्छ। तर आज चाहिँ म सुत्दिनँ, आज चाहिँ म जान्छु भिडियो बनाउन। मेरो डान्सको भिडियोहरू चाहिँ बनाएको छैन। डान्सको भिडियो बनाउनु नपाउँदा त कस्तो नमजा फिल हुन्छ। आज मम्मीसँग पनि भिडियो बनाउनु पर्ला। आजभोलि त भिडियो पनि के बनाऊँ के बनाऊँ के बनाऊँ भन्ने भइहाल्छ कि। आजभोलि टिकटक फेसबुकतिर लाइक कमेन्ट पनि कम आउँछ, त्यसले गर्दा डिमोटिभेट पनि हुन्छु। तर केही गर्नु छ, त्यही भएर छोड्ने होइन, लगातार लागिराख्ने। लाइक कमेन्ट आओस् नआओस् आफ्नो भिडियो आइरहेको छ गाइस, हेरिदिनु होला। आज त के हो, 9-10 भइहाल्यो। सधैँ 8 8:30 बज्थ्यो, आज त झन् ढिलो। बाप्रे, कति बेला सकाएर जाने होला। आज झन् 3टा हान्नुपर्ने छ, चेस्ट, ट्राइसेप एन्ड सोल्डर। मेरो त बिहानै डान्स क्लासमा अलिकति वार्मअप भइहाल्छ, अहिले धेरै गर्नु पर्दैन, यसलाई चाहिँ धेरै गर्नुपर्छ। यदि हामीले राम्ररी वार्मअप गरेनौँ भने हाम्रो इन्जरी पनि हुनसक्छ। त्यही भएर गाइज, यदि तपाईँ जिम गर्नुहुन्छ भने पहिला वार्मअप गर्नुहोस् अनि मात्र डम्बलहरू मसिनहरू हान्नुहोस् है। ल अब हामीले स्टार्ट गऱ्यौँ। हामीले चेस्टबाट स्टार्ट गरेको छौँ। सबभन्दा पहिला हामीले यो लगायौँ, डिक्लाइनमा चेस्ट प्रेस। सबै एक्सर्साइजको नाम थाहा छैन तर भन्छु है। अब चाहिँ हामी योमा हान्छौँ। यसमा चाहिँ अब बसेर यो पनि चेस्ट प्रेस हो, इन्क्लाइनमा सायद, यस इन्क्लाइनमा अलिअलि चाहिँ आउँछ। अनि गाइज, यति ह्यान्डसम मान्छे को अगाडि, बाप्रे, आफ्नो बिल्ला आफै हान्छु है म। अनि हाम्रो ट्रेनर सर चाहिँ हुनुहुँदो रहेछ, खै कहाँ जानुभएको रहेछ। आज चाहिँ हामीले आफै हान्ने, नत्र अघि पछि गाइड गरिदिनु हुन्थ्यो। केही छैन, यत्रो टाइम त भइसक्यो, 2-3 महिना, अलिकति त आउँछ नि त। के के हान्ने भन्ने त्यति त थाहा छ हामीलाई। 12:30देखि स्टार्ट गरेको छु, 17:30सम्म हान्छु। जय बजरङबली। यो जिम गर्न यति मजा आउँछ, आहा, हेर्नु त पसिना। अझै यो चिसो भएर हो, खासै पसिना आउँदैन। गर्मीमा त पुरै पसिनाले भिजिहाल्छु म। अनि हेर्दा हेर्दै 11 बजिसक्यो गाइज। जहिले हामी 10:30 बजीसम्म निस्किहाल्थ्यौँ, तर आज त 11 बजिगयो। भोक लागेर होला पेट दुखिरहेछ। अब छिटो छिटो कपडा लगाउँछन् अनि गइहाल्छौँ हामी। आज के छ खानामा? ओ my God, सोयाबिनको तरकारी, अन्डा, एउटा अन्डा उता पनि छ, अनि यहाँ दाल, उता मासु। प्रोटिन नै प्रोटिन। जिम गर्ने मान्छे प्रोटिनको पछाडि पागल हुन्छन् है।
ल ल बाबु।
के हो मासु? हिजोको मासु थियो, हिजो खाइनँ मैले। हिजो वहीँबाट बाहिरबाट खाएर आएको, त्यही भएर भोक लागेन, हिजो खाना नै खाइनँ मैले। ए त्यसैले पो भोक लागिरहेको रहेछ, त्यसैले पेट दुखिरहेको रहेछ। ल खामै खाना। ल गाइस, अब म खाना खान लागेको, खाएर भेट्छु। अब म के भनौँ, अहिले कति बजिरहेछ थाहा छ? 8 बजिरहेछ। खाना खाएर डाइरेक्ट अहिले 8 बजी म भ्लग स्टार्ट गर्दैछु। अब कहीँ जाँदै गएन, मोबाइल चलाएँ, बसेँ, सुतेँ, अरू के गर्दै गरेन, के देखाम। झन् बेलुका कहीँ जाम्ला र भ्लग पनि चलिराख्ला भनेको, कहीँ पनि गएन। अब अँधेरो भइसक्यो, अहिले गयो भने फेरि राति 11-12 बज्छ, बरु त्यसोभन्दा नजाने। हाम्रो बाबा चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। पापा के बनाउँदै हो
के बनाउने के बनाउने, पेट भर्ने हो, खाने हो बस।
है?
आलु।
आलु?
आलु एक करी।
आलु करी, ए अन्डा करी।
एक करी।
अब चाहिँ अन्डा करी बनाउँदै हुनुहुन्छ। हाम्रो पापाले फेरि खतरा खाना बनाउनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ, हेलो मम्मी, के गर्दै हो?
हेलो।
यहाँ मोबाइल हेर्दै ठिकै छ है, उता पापालाई खाना बनाउनु दिने। वाह, वाइफ हो त एसी हो। मम्मी यो भएन है, आफ्नो बुढामाथि यति अत्याचार।
खाना त बनाउनै पऱ्यो।
के?
खाना त बनाउनै पर्यो नि त। किन मलाई सन्चो छैन, म मोबाइल हेरिरहेको छु।
ओहो। हो। वाह वाह, अब के भनौँ बाबा, यस्तो मम्मीले हेर्दिन तिमीलाई, किन त्यस्तो? यस्तै त है। अब के गर्ने गाइस? के यो माया हो आज मलाई यो के भएको, ये प्यार नहीं तो क्या है। अनि हाम्रो बिरालो सर के भयो, भोक लाग्छ? भोक लाग्छ? के खान्छस्? मासु। उसलाई फेरि मासु चाहिन्छ डेली, म जस्तै। आजभोलि सधैँ मासु खाएर होला मासु मात्रै खाने मन गर्छ कि, एउटा दुइटा पिस भए पनि। आज अन्डा कडी बन्दैछ, अन्डा कडी खाने, कति मासु खाइराख्नु है। अहिलेसम्म भाइलाई वेट गरेको 9:30 बजिसक्यो, आएको छैन, त्यही भएर अब खाना खान लागेको गाइज। अनि खानामा चाहिँ हाम्रो राइस, अन्डा कडी, उता अचार। मम्मीको पेट दुख्यो, मम्मी खानु भएन, पछि खानुहुन्छ होला। बाबा र म खाँदैछौँ। ल खाना खान्छु गाइज। आजको दिन त्यस्तै गयो, त्यही त। अब यसो टेस्ट गर्छौँ हामी कस्तो बनाएको छ।
बाबा भन्नु नुन छैन होला।
के भनौँ म,
के भएको छ?
कस्तो मिठो बन्यो। आहा, अरे पापाले बनाएपछि त मम्मीभन्दा पापाले खतरा खाना बनाउनुहुन्छ। तर नुन चाहिँ अलिकति पुगेको छैन पापा।
नुन कम छ नि।
हाम्रो घरमा फेरि मम्मीलाई अलिकति प्रेसर हाई छ नि त, त्यही भएर नुन चाहिँ मम्मीले कम खानुहुन्छ, मम्मीको लागि चाहिँ कम बनाउनुहुन्छ र अलिकति थप्ने भइहाल्यो, तर एकदम दामी भयो।
नुन त यस्तै हो क्या, कम भइहाल्छ घट्छ। तेरो मम्मी त खतरै हालिदिन्छ नि बुहारी नुन।
झन् यो तिलको अचार गाइस खाने भए आउनु है। आ गर्नु म खुवाइदिन्छु। आ हाम्रो खानपिन भइसक्यो, अब चाहिँ सुत्ने। आज दिनभरि केही गरिएन, अब भोलि के हुन्छ हेरौँ। तर जे जस्तो भए पनि डेली ब्लग चाहिँ सधैँ आउँछ, हेरिदिनु होला। अनि यति भन्दै यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि भेटौँ अर्को ब्लगमा। पिस।